खेत चाहिँ पहिरोले लग्यो। यहाँ अझै पहिरो जाँदै रहेछ त नि। यहाँनिर पहिरो जाँदैछ। यो खोला चाहिँ आउनु कस्तो ठुलो भएको थिएन असारमा। एउटा ऊ यहाँ गएर बसिरहेछ। के चाहियो, हाँ? भुँडी त झन् आँटेको छ त। लिनु आएको ब्याग यहाँ राखी छाडेछु क्या। यो त सेम उयो जस्तै छ, खसी जस्तै। मकै खानु लाउनु।
होइन।
आमाहरू मैले बोडी टिप्नु आएको। बोडी पाकेको छ नि, टिप्दै हुनुहुन्छ। बोडी, बोडी, बोडी खुर्सानी गरी बोडी टिप्दै हुनुहुन्छ। सुकेको बोडी, यो चाहिँ पाकेर सुकेको बोडीहरू। यहाँनिर बोडी यस्तो खालको बोडी टिप्दै देख्दैन। हाम्रो गाउँ असार अब मङ्सिर। यहाँ धान अस्ति रोप्ने बेलामा म आएको थिएँ, काट्ने बेलामा म आइनँ, काटिसकियो सबैजनाले। अलिअलि यहाँ काकाहरूको रहेको रहेछ, हाम्रो घरको चाहिँ काटिसक्यो। यहाँ माथि भन्नुपर्दा यहाँ माथि घर हाम्रो माथि छ, यहाँ चाहिँ गोठ मात्रै। खेत चाहिँ पहिरोले लग्यो। यहाँ अझै पहिरो जाँदै रहेछ त नि। यहाँनिर पहिरो जाँदैछ। ऊ यहाँ तलसम्म खेत थियो नि, यहाँ जङ्गलै जङ्गल थियो पहिले। सबै पहिरोले बोकेर लगिदियो हाम्रो खेतहरू। खेतहरू, खेत। यहाँनिरदेखि कहाँदेखि जाने बाटो थिएन पहिले? हो, यहाँदेखि जाने। हो, डरै लाग्दो। यो चाहिँ हाम्रो खेत, खेती गर्ने ठाउँ हो यहाँ तल चाहिँ। यहाँनिर भन्नुपर्दा यहाँ माथि हाम्रो गोठ हो। यहाँ तल चाहिँ बाउ आमा बस्नुहुन्छ। घरि बेलुका माथि सुत्नु आउनुहुन्छ, घरि यहीँ बस्नुहुन्छ है। मेरो सासू ससुरा चाहिँ घरि माथि। यस्तै छ हाम्रो खेती गर्ने ठाउँ। उखु, उखु टन्नै रोप्नु भएको छ नि। यहाँ माथि पनि छ उखु, यहाँ पनि छ उखु नै उखु छ यहाँ चाहिँ। अब त्यो धानहरू कति काटेको छैन रहेछ। यहाँ माथि ताप्लेजुङ जाने रोडै यो चाहिँ धेरै छ। अनि यहाँ भनेको भाले कुखुराहरू छन्। गोठमा आइपुगेँ। यो सुँगुरले कस्तो मजाले खाँदो रहेछ त नि। अँ, कि आमा साह्रो हो, यहाँ बोडी टिपेर यता। तपाईँले घाँस ल्याउनु भएको यो? अन्त आउनु भएन र।
अनि अब घरमा हिँडेको कि भयो?
होइन नि, नवीन आउँछ, म यता यो माथि सुमन चोकमा निस्किन्छु।
अनि के भन्नुपर्छ त अब? अब जहाँ
एउटा।
यतातिर थियो होइन, यतातिर नै थियो होला झन्डै।
यो चाहिँ कसकोबाट ल्याउनु भएको?
यत्रो त्यो जोडीको त।
म हिजो आएको काकी। चाहिँ यस्तो छ मेरो लुगाहरू। यहाँ आमाको सिलिन्डर, ग्यास चुल्हा। यहाँमा चाहिँ भन्नु पर्यो धानहरू राखेको छ, धान बोरा बोरामा धान, कति धेरै धान। यहाँ किचन मुली छ, मुली यहाँनिर, अनि चुल्हा। यहाँ भनेको भन्नुपर्दा पहाड ऐ चलाएर आमा कति सानो। यहाँ त्यो यसपालिको पानीले लडाएर तल मधेसमा मात्रै पहाडमा पनि पुरा लडाइदिएर बिजोग छ। यो खोला चाहिँ आउनु कस्तो ठुलो भएको थिएन असारमा, म पनि धान रोप्न आएको थिएँ, यस्तो भएको थिएन। यो चाहिँ हिजो अस्तिको खोला बढेकोले यस्तो बनाएको क्या, यस्तो बनाइदिएछ सबै बिगारेर धन्न। खेतहरूमा त पसेन रहेछ, यत्रो ठुलो भएको छ। यो चाहिँ हिजो अस्ति पानी परेको यस्तो खत्तम बनाएर रहेछ नि। पर असार साउनमा यस्तो पानी भएर यो खोला बढेकै थिएन। अनि अहिले चाहिँ खोला चाहिँ अस्तिको भन्दा पनि ठुलो भएको छ कि के हो, तर्नु सक्छु कि सक्दैन है ठुलो खोला। बाफ्रे, मलाई फेरि खोला भनेपछि डर लाग्छ, यस्तो छ खोलाहरू, तर मलाई डर लाग्दैछ। अहिले खतरा गीत गाउँदैछ त अनि। तल्लो घरमा मान्छे छ कि छैन? आइया खतरा बनाएछ त यता नि। हाँ खै यो घरमा मान्छे छ कि छैन? मान्छे छ कि छैन मान्छे? ओइ हिँड्नु थालेछ डरले। के हो कोसेली कहाँ जान आँटेको?
माथिबाट पठाइदिएको रहेछ र निकाल्दै।
आमा, ताप्लेजुङको कोसेली पाँच थरको? हाम्रो बहिनीले पाँच थरको कोसेली निकाल्दै छिन्, हेर्नु न। खै आमा खतरा पाँच थरको कोसेली, कोसेली निकाल्ने भयो। कतिको जाँगर मिलाएर छन् दुईजना बुढाबुढी भनेर हौ। अनुहारै देखेको छैन, चिन्दैन मान्छे, नचिन्ने रहेछ। म चाहिँ धान उठाउँदैछ दुईजना, म यहाँ भिडियो बनाउँदैछु। म चाहिँ नानी हेर्नु बसेको, नानी सुतिरहेछ। दुईजना काम गर्दैछन्। यहाँ सबै धानहरू काटेर लडाइरहेछ। देखिने चाहिँ ताप्लेजुङ जाने रोड है, ताप्लेजुङ जाने रोड हो। यतादेखि आउँछ जङ्गल जङ्गल हुँदै यस्तरी जान्छ, कहाँ जान्छ थाहा छैन। कस्तो दामी देखेको।
आगलागी हुँदैछ है पल्लो डाँडामा चाहिँ।
हो, दिनको कुरा नपत्याउँ है।
आगलागी हुँदैछ, आउला जस्तो छ डढेलो।
कस्तो दामी, कस्तो दामी देखिरहेछ। बेलुका हामी तल गोठदेखि हामी घर गएको। खोइ अनुहार देखेन त।
नो, म झ्यासरी भइरहेछ अहिले भर्खर गोठालादेखि आएको कि।
गोठ हामी चाहिँ गोठदेखि आएको है। अब हामी घर लागेको उकालो। यहाँ भिडियो बनाउँदै उकालो जाने हो। यहाँ चाहिँ यस्तो छ ठाडो उकालो।
देखिरहेको छ आग लाग्ने, आग लागि भएको। यो चाहिँ रोटे ताप्लेजुङ जाने बाटो। इस, रातो यहाँदेखि त्यति देखेको छैन।
यता हेर्ने। वान वान, यता वान, यस्तो वान वान गर्नु, यता वान वान।
घाम आइरहेछ त। आछि, यस्तो जाडोमा हामी चाहिँ भटमास टिप्न आएको यहाँनिर भट, तर सुकी मरेको छ। यहाँ छ कत्रो।
अहिले यहाँ मुख पनि धोएको छुइनँ कि आज म।
कसले धोएको छ र? ऊ हाम्रो गाडी यहाँ छ, यता हेर। ए आमा, बडी गाडी यहाँ छ मेरो बडी गाड। भटमास टिप्न आएकै, तल लगेर खानुलाई। ओइ छुरी खाइसक्यो।
फोन आइरहेछ हौ तेरो, फोन आइरहेछ। कुन छ तल? कुन छ, कहाँ राखेको थिइस्?
एउटा ऊ यहाँ गएर बसिरहेछ।